नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीज्यूले नै हिजो दिएको वक्तव्य सुन्नुभयो पक्कै पनि यहाँले। संसद पुनर्स्थापनाको कुरा गरिराख्नु भएको छ, देशको न्यायालयले के हेरिरहेछ, यो कुनै पनि चाहिँ
संसद
अवैधानिक छ, न्यायालयले के हेरिबसेको छ, संसद पुनर्स्थापना गर्नु पर्दैन भनेर अभिव्यक्ति दिइरहेको छ।
यो
चुनाव होला नहोला भन्ने अहिले पनि अन्यलमा छ, ठुला दलहरू नै चुनावको निर्वाचनको लाइनमा छैन।
ठुला जनताले सिधै राष्ट्रपति छान्न पाउने व्यवस्था हुनुपर्छ। ती जन्मिन्छ। तपाईँको हिजो 7 सालमा काङ्ग्रेस विशुद्ध राणा विरोधी आन्दोलनको लागि काङ्ग्रेस जन्मेको थियो।
अहिले पनि काङ्ग्रेसै ठुलो दल छ देशको,
छ, त्यो कुरा म तपाईँलाई स्पष्ट पार्छु। 36-46 निरङ्कुश पञ्चायतको विरुद्धको लागि एमाले जन्मेको थियो।
एमाले दोस्रो दल छ अहिले,
अनि माओवादी 10 वर्ष जन राज संस्थाको विरुद्धमा जन्मेको पार्टी हो, तेस्रो दल छ।
तेस्रो दल छ अहिले।
तर के हो भने नेपालको नेपाली जनता सचेत हुनुपर्छ भन्ने कुरा म यसमा राख्छु। त्यही काङ्ग्रेस र एमालेबाटै जन्मिएका नेताहरू नै 10 वर्ष जनता सुरु गर्ने उहाँहरू नै हो नि त।
नमस्कार आदरणीय दर्शकवृन्द, नागरिक सञ्चारको यो विशेष संवादमा आज हामीसँग एक विशेष वक्ता, राजनीतिज्ञ, पूर्व माओवादी इन्द्रहाङ किराँतीजी हुनुहुन्छ। सर्वप्रथम त यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार।
अब तपाईँ एउटा राजनीतिज्ञ, लामो समयदेखि तपाईँ राजनीतिक अभ्यास गर्नुभएको छ, अहिलेको संसदीय अभ्यासमा पनि तपाईँ माहिर हुनुहुन्छ होइन?
हजुर।
तर तपाईँको पृष्ठभूमि हेर्दाखेरि दल अदल बदल गर्दै अहिले राष्ट्रिय परिवर्तन पार्टीमा आइपुग्नुभयो होइन? अब यो राष्ट्रिय परिवर्तन पार्टीको अभियानमा तपाईँ हुनुहुन्छ, चुनावी सङ्घारमा छौँ। अहिले आन्तरिम सरकारले फागुन 21 गते चुनाव गराउँदैछ, यहाँ फोकस छ तपाईँहरूको ध्यान, तपाईँहरूको पार्टीको ध्यान चुनावमा छ। तपाईँलाई अब यो राष्ट्रिय परिवर्तन पार्टीमा नै जानुपर्ने, राष्ट्रिय परिवर्तन नै किन आवश्यकता भयो, यहाँबाट जाउँ न।
अब पहिलो कुरा त यहाँले पूर्व माओवादी भनेर भन्नुभयो होइन, मैले मेरो राजनीतिक पृष्ठभूमि पूर्व माओवादी नै हो।
हजुर, तपाईँको राजनीतिक पृष्ठभूमि।
2070 सालको संविधान सभा सङ्खुवासभा क्षेत्र नम्बरको चाहिँ म उम्मेदवार थिएँ, त्यही पराजित उम्मेदवार हो। त्यहीँबाट सुरु गरौँ। अब त्यति बेला हामी माओवादी किन थियौँ भन्दाखेरि राज संस्थाको विधिगत अन्त्य र संविधान जारीको लागि हामी माओवादी थियौँ। सुशासन कायम गर्ने भनेर हामी माओवादी थियौँ। जब नेपालमा संविधान जारी भयो, सम्झौताको संविधान जारी भयो, त्यो चाहिँ माओवादी जनयुद्धले उठाएको एजेन्डाको संविधान थिएन, तर सम्झौताको संविधान थियो। त्यो संविधान जारी भइसकेपछि होइन, विधिगत राज संस्था अन्त्य भइसकेपछि त्यो पार्टीमा रहनुको औचित्य मलाई भएन। त्यसैले म त्यति बेलै अब 74 सालदेखि नै म चाहिँ माओवादी पार्टी परित्याग गरेर नेपालमा अब समृद्धि मुलुक निर्माण हुनुपर्छ, मुख्य चाहिँ जनताको चाहिँ रोजीरोटीको कुरा हो होइन, आवश्यकता हो। जबसम्म जनताको घाँसबास व्यवस्था हुँदैन, समृद्धि नेपाल हुँदैन, तबसम्म चाहिँ अब यो चाहिँ राजनीति हिसाबले, दर्शनको हिसाबले राजनीति गरेर पनि मुलुकको परिवर्तन सम्भव छैन भन्ने नै हामीले बुझ्यौँ। त्यसैले अब नयाँ शक्ति बनाइयो, नयाँ शक्ति पार्टी निर्माण गरियो। त्यसो नयाँ शक्ति पार्टी निर्माण गर्दै हामी फेरि यो देशको चाहिँ क्लस्टरको आवश्यकता देखियो। एउटा मधेस क्लस्टर, एउटा आदिवासी जनजाति क्लस्टर र एउटा चाहिँ खस आर्यको क्लस्टर। यो तिनवटा क्लस्टरलाई चाहिँ अब बाहिर राखेर राजनीति गर्न सकिँदैन, समावेशिताको कुरा छ। र यी तिनटै क्लस्टरलाई एक ठाउँ राखेर अब नेपालमा चाहिँ अब समृद्धि मुलुकको कल्पना गरेर जानुपर्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्नुपर्छ भनेर फेरि हामीले चाहिँ ती विचार भएका उपेन्द्रजी, अशोकजी, बाबुरामजीलाई एक ठाउँ राखेर जसपा पनि गठन गरियो। जसपा गठन गरिसकेपछि उहाँहरू फेरि अब आफू आन्तरिक नेताहरूको तालमेल नभइसकेपछि अब बाबुरामजीले नेसपा बनाउनु भयो र जानुभयो, अशोकजीले पनि अब छुट्टै बनाउनु भयो, उपेन्द्रजी छुट्टै रहनुहुन्छ, अहिले जसपाहरू हुनुहुन्छ। र मैले उहाँहरूलाई के भन्नु भने अब तपाईँहरू सक्नुहुन्न, अब तपाईँहरूको भिजन त राम्रो हो, तर के भन्दाखेरि अब तपाईँहरू बुढो हुनुभयो, किनभने अब बाबुरामजीको पनि योगदान माओवादी जनयुद्धमा छ, अशोकजीको पनि एमाले आन्दोलन निरङ्कुश पञ्चायत विरुद्धमा योगदान छ, मधेस आन्दोलन उपेन्द्रजीको पनि आफ्नो योगदान छ। त्यसैले तपाईँहरूको अब यो परिवर्तन पक्षमा उभिन सक्नुहुन्न भनेर मैले भने उहाँलाई। त्यसैले म चाहिँ एक किसिम नेपालको राजनीतिमा चाहिँ यो अलिकति दलहरूको यो संसदीय व्यवस्थामा दलहरू चाहिँ अब पालो पालो राज्य सत्तामा जाने होइन, भ्रष्टाचार सुशासन कायम नहुने, भ्रष्टाचार बढ्दो हुने देखिरहेको चाहिँ जुन 2082 फागुन 23 गते दुर्घटना भयो नेपालमा, जुन चाहिँ अब नेपाली जनताले तपाईँको चाहिँ 84 सम्मको लागि देश विकासको लागि सांसदहरूलाई जिताएर पठाएको थियो, जसको सरकारको कोही सरकारमा थिए, कोही सरकार बाहिर थिए। तर त्यति बेला चाहिँ एउटा चाहिँ जेनजी मुभमेन्ट चल्यो, सुशासन कायम हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, यो मुलुकमा चाहिँ अब नेताहरू भ्रष्ट भए भनेर चाहिँ जेनजी युवाहरूले चाहिँ आन्दोलन सुरु गर्नुभयो। जुन सामाजिक सञ्जाल बन्द गरिएको थियो, त्यो सामाजिक सञ्जाल बन्द किन गरियो भन्दाखेरि अब टेक्नोलोजीले चाहिँ नेताहरूको चाहिँ अब आपराधिक क्रियाकलापलाई चाहिँ छिटो सार्वजनिक हुने र हाइजेक चाहिँ भइरहेको थियो। त्यहाँ चाहिँ अब नेताहरूको चाहिँ सामाजिक सञ्जालबाट चाहिँ अब आइटीहरूले चाहिँ हाइजेक ह्याक गरिसकेपछि उहाँहरूले चाहिँ एक किसिम सामाजिक सञ्जाल कर नतिरेको हो भन्ने हिसाबबाट चाहिँ बन्द गराउनु भयो। हिजो अब खोल्ने बेला कर नतिरी बिदिन कसरी दिनुभयो, फेरि बन्द गर्नु, त्यो कारणमा चाहिँ अब बलिदानी भयो होइन। स्कुल गइरहेको बच्चाहरू गोली लागेर मर्नु पर्यो, दर्दनाक घटनाक्रम सुरु भयो। अब नाबालक बच्चाको बाउहरू मर्नु पर्यो, सडकमा यात्रा गरेको मान्छेहरू मऱ्यो, आन्दोलनकर्मी नै मऱ्यो भन्ने छैन नि त। त्यो दुर्घटना भइसकेपछि यी नेपालमा भएका नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी भनिएका, राप्रपा भनिएका दलहरू त संसदमा थिए नि। तपाईँको मिडिया मार्फत म उहाँहरूलाई आग्रह गर्छु, उहाँहरूलाई जनताले 84 सम्मको लागि संसदमा पठाएको हो नि त, देश विकासको लागि जिम्मा दिएको हो नि त। तर जेनजी आन्दोलन हुन बाध्य किन उहाँहरूले गर्नुभयो? बाध्य भयो, बाध्य गरेपछि क्षति भयो, 76 जनाको चाहिँ बलिदानी भयो, देशको चाहिँ अब संरचनाहरूको ध्वंस भयो, ध्वस्त भयो। त्यो भइसकेपछि अब नेपालमा चाहिँ के भन्दाखेरि ती पुराना दल रासोपा, एमाले, काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी भन्ने नेकपा, नेकपा एस पार्टी होइन, तपाईँको चाहिँ राप्रपाहरूको औचित्य सकिएपछि उहाँहरूले सिलिन्डर जनताको अगाडि गर्नुभएको हो नि, तपाईँलाई याद छ त। अब हामी संसद रहेनौँ, हामी सरकार चलाउन सक्दैनौँ, जनताले दिएको हामी शासन चलाउन सक्दैनौँ, जनताले जे गर्छ जनताको हातमा भनेर सुम्पेर उहाँहरूले चाहिँ अब कसैले चाहिँ अब प्रधानमन्त्री कार्यालय छोड्नुभयो, सिंहदरबार छोड्नुभयो, कसैले चाहिँ आफ्नो घरै छोडेर चाहिँ तपाईँको चाहिँ अब आर्मी क्याम्पमा गएर लुक्नुभयो। यदि नेपालको जनताले विश्वास गरेर मत दिएको नेताहरू त्यसरी आर्मी क्याम्पमा लुक्नुपर्ने बाध्यता के कारणले भयो? अब यो चाहिँ नेपाली जनताले सोध्नुपर्छ, सङ्खुवासभाको जनताले पनि सोध्नुपर्छ। अब चुनावमा आउँदै हुनुहुन्छ उहाँहरू, दल बलको सहितले आउँदै हुनुहुन्छ, उहाँहरूसँग चाहिँ अब भ्रष्टाचार गरेको पैसा पनि होला, फेरि जनतालाई ललिपप देखाउला। जनताले बुझ्नुपर्छ कि 84 सम्मको लागि जिम्मा दिएको राज्य सत्ता किन तहस नहस भयो, किन गराउनु भयो, र आज के कारणले भोट माग्न आउनु हुँदैछ भन्ने जनताले सोध्छ, सोध्नुपर्छ भन्ने म सोध्छु र सङ्खुवासभाको जनताले यो कुरा राख्छ, बुझ्छ भन्ने मलाई लाग्छ। र त्यही कारणले त्यही बलिदानी भइसकेपछि म राजनीतिकर्मी हो,
हो, स्पष्ट वक्ता, वाक क्षमता भएको वक्ता तपाईँ हुनुहुन्छ होइन?
म राजनीतिकर्मी हो, म नेपाल हजुर
तर तपाईँको राजनीतिक पृष्ठभूमि हेर्दाखेरि कुनै पनि राजनीतिक दलमा स्थिर देखिएन कि हिजोको माओवादी आन्दोलन छोड्नुभयो, माओवादी आन्दोलन छोड्दै गर्दाखेरि आज तपाईँलाई कहीँ कतै किन माओवादी छोडे भन्ने छ?
छैन। मलाई किन छैन भन्दाखेरि मैले दल फेरिरहेको होइन, दलको इतिहास हुन्छ।
निश्चिन्त भएर, ढुक्क भएर।
म अलिकति उदाहरण दिन्छु।
होइन, राजनीतिक दल फेर्दै, दल अदल बदल गर्दैखेरि जनताको अवस्था बदलिने हो, चेतना बदलिने हो, विकास हुने हो।
होइन, जनताले जब चाहिँ एक इतिहास कालखण्डको लागि एउटा दर्शन जन्मिन्छ, एउटा पार्टी जन्मिन्छ। तपाईँको हिजो 7 सालमा काङ्ग्रेस विशुद्ध राणा विरोधी आन्दोलनको लागि काङ्ग्रेस जन्मेको थियो
अहिले पनि काङ्ग्रेसै ठुलो दल छ देशको,
छ, त्यो कुरा म तपाईँलाई स्पष्ट पार्छु। 36-46 निरङ्कुश पञ्चायतको विरुद्धको लागि एमाले जन्मेको थियो, अनि माओवादी 10 वर्ष जना राज संस्थाको विरुद्धमा जन्मेको पार्टी हो, तेस्रो दल छ।
एमाले दोस्रो दल छ अहिले, तेस्रो दल छ अहिले।
तर के हो भने नेपाली जनता सचेत हुनुपर्छ भन्ने कुरा म यसमा राख्छु। त्यही काङ्ग्रेस र एमालेबाटै जन्मिएका नेताहरू नै 10 वर्ष जनता सुरु गर्ने उहाँहरू नै हो नि त।
हो,
त्यही काङ्ग्रेस पृष्ठभूमि एमाले पृष्ठभूमि जन्मेको हो नि त। यदि काङ्ग्रेसै भइरहेको भए, एमाले भइरहेको भए र माओवादी नजन्मेको भए राज संस्थाको अन्त्य हुने थिएन, एक थान सम्झौताको संविधान जारी हुने थिएन। तर ती दललाई चाहिँ माओवादी पार्टीले के गरेर लानु पर्यो त? घिसारेर ल्याउनु पर्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि, राज संस्था विधिगत अन्त्यको लागि ती परिवर्तन एक कालखण्डमा जन्मेको परिवर्तन गर्ने दललाई घिसारेर ल्याउनु पर्यो भने यी तिनवटै दललाई फेरि प्रत्यक्ष निर्वाचन प्रणालीको लागि, सुशासन कायम गर्नको लागि, जनजीविकाको सवालको लागि अब घिसार्ने दल आवश्यकता छ।
त्यो दल भनेकै के हो त? राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल हो। हामी कन्फिडेन्टली छौँ, हामी दल अदल बदल होइन।
होइन, यो देशमा लोकतन्त्रको लागि लडेर आएको नेपाली कङ्ग्रेस होइन, प्रजातन्त्रको लागि लडेको होइन, जनताको बहुदलीय जनवादको लागि लडेको नेकपा एमाले छ, 10 वर्षको जनयुद्ध हाँकेको नेकपा माओवादी केन्द्र अहिले नेपाली कम्युनिस्ट पार्टी भएको छ होइन।
हजुर,
यी पार्टीहरूले गर्न नसकेको काम तपाईँ आज जन्मिँदै गरेको बच्चाले, बालकले राष्ट्रिय परिवर्तन पार्टीले गर्छ भन्ने विश्वासको आधारहरू के हुन सक्छ? जनताले कसरी विश्वास गर्ने तपाईँहरूको पार्टीलाई?
जनताले पहिलो कुरा त के विश्वास गर्नुपर्छ भन्दाखेरि हिजो नेपाली काङ्ग्रेस र नेकपा एमाले छँदाछँदै माओवादी जन्मिनुपर्ने कारण पनि त तपाईँको थियो नि त, राजनीतिक एजेन्डा बाँकी थियो। किनभने निरङ्कुश पञ्चायत त हट्यो, निरङ्कुश के अरे राणा त हट्यो, तर के थिएन भने राज संस्था हटेको थिएन र राजाले जे संविधान लेख्थ्यो त्यही मान्नुपर्ने थियो। त्यसैले माओवादी जन्म्यो, त्यसैले माओवादी जनयुद्ध सफल भयो। फेरि अहिले हामीमा चाहिँ किन चाहिँ उहाँहरूभन्दा उहाँले किन सक्नुहुन्न र किन गर्नुहुन्न र हामीले किन गर्छौँ भन्ने कुरामा चाहिँ म स्पष्ट के भन्न चाहन्छु भन्दाखेरि, जब नेपालमा चाहिँ एक थान सम्झौताको संविधान हो, सम्झौताको संविधान हो, नेपाली जनताको हितको संविधान होइन, त एक थान सम्झौताको संविधान बनेको छ। त्यो नेपाली जनताले भोट दिएको सांसदले बनाएको संविधान हो। त्यो अपुरो छ, सबैले स्वीकारेको छ नि त, अपुरो छ, पूर्ण छ, पूर्णता छैन, समावेशी छैन भनिएको छ। तर तपाईँको किन चाहिँ हामीलाई विश्वास गर्नु पर्यो भन्दाखेरि अब नेपालमा दुईवटा आवश्यकता छ, राजनीतिक आन्दोलनको आवश्यकता, राजनीतिक रूपले परिवर्तन गर्नुपर्ने पहिला के भन्दाखेरि जनताले सिधै राष्ट्रपति छान्न पाउने व्यवस्था हुनपर्छ, पहिलो आधार। नेपाली जनताले के बुझ्नुपर्छ भने जबसम्म प्रत्यक्ष राष्ट्रपति छान्ने जनतालाई अधिकार हुँदैन तबसम्म यस्तै हजारौँ जेनजी अल्फाहरूको पनि दुर्गति दुर्घटना हुने, हाम्रो सन्तानहरू गुम्ने खतरा छ। जब प्रत्यक्ष प्रणाली भइसकेपछि सुशासन कायम गर्नु पर्यो, भ्रष्ट नेताहरूको सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण गर्नु पर्यो।
होइन, तपाईहरुलाई नयाँहरूलाई जेनजेडको आन्दोलन विभिन्न बहानामा हाइजेक गर्नुभयो, घुसपेट गर्नुभयो, तपाईहरुले जेनजीलाई हाइजेक गर्नुभयो के?
हजुर,
आज नेपालका तीन ठुला राजनीतिक दलहरूले तपाईहरुमाथि आरोप लगाइरहेका छ के जेनजीले 84मा हुने चुनाव 82मा मागेको थियो?
हाम्रो त्यो होइन। जेनजीले जब 84 चुनावलाई
यो व्यवस्था फाल्नुपर्छ भन्ने पक्षमा थियो जेनजी हिजो 23 र 24मा।
82 तपाईँको चाहिँ जुन 84को चुनाव 82मा हुने स्थिति चाहिँ किन आयो भन्दाखेरि अहिले
होइन, स्पष्ट बताउनुहोस् न, जेनजेडहरूले भदौ 23 र 24 गते यो सरकार फ्याँक्नुपर्छ, यो सरकार यो व्यवस्था फाल्नुपर्छ भन्नेमा त थिएन नि जेनजीहरूको मुद्दा माग त।
हामीले सरकार फ्याँक्ने भनेर हाम्रो जेनजीले
तर तपाईँहरूले त जेनजी आन्दोलन नै हाइजेक गर्नुभयो कि तपाईँहरूले भाष्य नेगेटिभ खडा गर्नुभयो कि यहाँनिर?
होइन, हाइजेक होइन, यसमा चाहिँ प्रश्न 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 के कहाँ हुनुहोस् भन्दाखेरि तपाईँ मार्फत सबैलाई यो क्वेसन उठिरहेको छ, यो के प्रश्न पार्न चाहन्छु भन्दाखेरि जेनजीले जेनजेड आन्दोलनले यो सरकार
तपाईँहरू राष्ट्रिय परिवर्तन पार्टी जेनजीको पार्टी भन्ने गर्नुहुन्छ यहाँहरूले होइन?
यसमा म जोड्छु
तपाईँको उमेर समूह जेनजी हो आज?
यसमा म प्रश्न पार्छु तपाईँलाई, तपाईँको मित्रले सबैले प्रश्न पार्नु। जेनजी आन्दोलनले सरकार ढाल्नु थिएन है, आन्दोलन त्यो थिएन, सुशासन र भ्रष्टाचार मुक्त नेपाल बनाउनु पर्छ, स्थिर सरकार निर्माण हुनुपर्छ भन्ने नै हो।
तर तपाईँहरू जस्तो मान्छे लागेर जेनजीको आन्दोलन हाइजेक गर्नुभयो।
तर सुन्नुहोस् है, जेनजी होइन, जेनजी भनेको चाहिँ तपाईँको प्रविधि हो। जेनजीको जुन आन्दोलन छ नि टेक्नोलोजीको युगको आन्दोलन हो। जुन समूह उमेर समूह आज चाहिँ उमेर समूह तोकेर मेरो जेनजी फलाना जेनजी मेरो यति जेनजी पार्टी प्रवेश गरेर भनेर भनिराखेको छ, त्यो गलत हो। जेनजी एउटा आधार उमेर समूह हो भने जेनजी आन्दोलन मुभमेन्ट भनेको चाहिँ एउटा टेक्नोलोजीको युग हो, एउटा चाहिँ प्रविधिको युग हो, जुन प्रविधिमा विकास भएको, जो प्रविधि बुझ्छ। तपाईँको 100 वर्षको मान्छे पनि यदि त्यो प्रविधिलाई जान्दछ बुझ्दछ भने ऊ जेनजेडको आन्दोलनमा सहभागी हुनसक्छ, ऊ जेनजेडको चाहिँ ऊ चाहिँ एउटा मुख्य मान्छे हुनसक्छ। जस्तै तपाईँले भन्नुभयो हामीलाई आरोप लगाइरहेको जेनजीको आन्दोलनलाई हाइजेक गरो, अब चाहिँ मर्म भन्दा विपरीत गयो भनेर भनिराखेको छ। त्यसमा के भन्दाखेरि 23 र 24 प्रमाणै के छ भन्दाखेरि हामीले गएर हामीले पार्टी खोलिराखेको स्थिति होइन नि त। 23 र 24 गते जब चाहिँ दुर्घटना भयो नेपालमा, त्यति बेला गोली चल्यो, गोली चलेपछि हाम्रो जेनजी युवाहरूको चाहिँ कसैको आँखा छैन दुईटा, कसैको छातीमा गोली छ, कसैको खुट्टै छैन।
होइन, शहीद भए, सयौं अङ्गभङ्ग भए, घाइते भए, अहिले पनि असली जेनजीहरू हस्पिटलको बेडमा छन्, होइन, घाइते छन्।
शहीद भए, अङ्ग भए, सुन्नुला भेटमा छन्। त्यो जेनजीहरू सबै जो घाइते साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के बुझ्नुभयो भन्दाखेरि अहिले सुदन गुरुङजी चाहिँ जेनजीको मुख्य व्यक्ति हो भनेर भनिराखेको छ नि होइन, उहाँलाई हाइजेक गराएर चाहिँ रासोपातिर कुदिरहनु भएको छ, म जेनजी यता गयो बालेन हामी भनिरहनु भएको छ।
हो।
तर असली जेनजीहरू त जब उहाँलाई विश्वास भएन, सुदन गुरुङप्रति विश्वास भएन, जेनजी भनेर चाहिँ उहाँलाई जेनजीको चाहिँ कोअर्डिनेटरको रूपमा चाहिँ सारियो होइन, सरकार निर्माणमा चाहिँ वार्तामा उहाँलाई सारियो। सार्दाखेरि चाहिँ हाम्रो जेनजी युवाहरूले जो चाहिँ घाइते थिए, जो अपाङ्ग थिए, आँखा थिएन, जो शहीद परेर थिए, उहाँले त्यो कुरा विश्वास गर्नु भएन। विश्वास नगरिसकेपछि अब हाम्रो मुद्दा हामीले नै उठाउनु पर्ने भयो। अब सुदन गुरुङले अन्तरिम सरकारमा लगेर चाहिँ थन्काइदियो, जेनजी सम्झौता गरेर टुङ्गाइदियो। अब अन्तरिम सरकारको काम चुनाव गराउने थियो, संसद विघटनपछि संसदीय फेरि चुनाव हुने भयो। हाम्रो जेनजी युवाहरूको चाहना त त्यो थिएन, तर बाध्यकारी कहाँ पर्यो भन्दाखेरि अब जेनजीहरूलाई घाइते अपाङ्ग शहीद परिवारलाई के भन्दाखेरि यी पुरानो दलले त हाम्रो कुरा सुन्नेवाला छैन र अहिले हामीले मानेको जेनजी कोअर्डिनेटर, जो कोअर्डिनेटर म भन्न चाहन्छु अगुवा, कोअर्डिनेटरको रूपमा म उनलाई चाहिँ भन्छु, अगुवा भन्दा पनि कोअर्डिनेटर होइन, कोअर्डिनेटर पनि अब बिग्ने भयो भनिसकेपछि उहाँले चाहिँ राष्ट्रिय परिवर्तन पार्टी खोल्नुभयो।
जेनजी अगुवाले पनि,
राष्ट्रिय परिवर्तन पार्टी खोलिसकेपछि हामी इमान्दार राजनीति गर्ने, राजनीतिक जीवनमा चाहिँ एउटा चाहिँ परिवर्तन आउनुपर्छ भन्ने मान्छेहरू उहाँलाई साथ दिनको निम्ति हामी उभियौँ। उभिसके हजुर हजुर
तर यो पार्टी आज तपाईहरुले राष्ट्रिय स्वतन्त्र पार्टीमा एक महिना पनि नटिकेको तपाईहरुको नेता, उज्यालो नेपालको नेता कुलमान घिसिङमा मिसाउनु भयो, सक्नुभयो होइन?
होइन, त्यसो होइन, हामीले पार्टी सकेको होइन, सकेको छैन, त्यसमा चाहिँ अब त्यस
राजेश पौडेलको पार्टी सक्नुभयो होइन? राष्ट्रिय परिवर्तन पार्टी अब उज्यालो नेपालमा कोल्याप्स भयो
भएको छैन। त्यो जुन कस्तो भन्दाखेरि तपाईँलाई यसमा स्पष्ट पार्न चाहन्छु तपाईँको मिडिया मार्फत, कस्तो भने एउटा कुशल प्रशासक उज्यालो नेपालको जो अध्यक्ष हुनुहुन्छ कुलमान घिसिङ, त्यसमा म प्रश्न पार्छु कुलमानजीलाई जुन किसिमले चाहिँ अब ठिक छ, यसमा म प्रश्न पार्छु तपाईँलाई कुलमानजीको विषयमा चाहिँ कस्तो भन्दाखेरि उज्यालो नेपाल पार्टीको जो कमान्डर हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, उहाँ एउटा कुशल प्रशासक त हो नि त।
होइन? उहाँ एक महिना पनि टिक्न सक्नु भएन कि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र। उहाँमाथि एमसिसीको कुराहरू लागिरहेको छ, आरोपहरू लागिरहेको छ।
नेपालमा उज्यालो लोडसेडिङ मुक्त गर्न सक्ने कुशल प्रशासक हो, कर्मचारी हो नि त। उहाँ एउटा कुशल कर्मचारी एउटा जेनजी मुभमेन्टको कारणले उहाँ मन्त्रालयमा मन्त्री हुन पुग्नुभयो, ऊर्जा मन्त्रालय 3वटा मन्त्रालय सम्हाल्नुभयो। उहाँले त्यो पनि छोडेर अब यो जेनजी आन्दोलनको चाहिँ स्थिति चाहिँ बाहिर जाने स्थिति देखिसकेपछि उहाँले पार्टीमा आउनुभयो। पार्टी आइसकेपछि उहाँहरूले के गर्ने, सुदन गुरुङजीहरूले चाहिँ जेनजी पनि हामी छौँ, यसो छौँ, अब रासोपामा एक भएर चाहिँ अब पुरानो दलसँग भेट्नुपर्छ भनेर लग्यो। लाँदाखेरि उहाँले चाहिँ के बुझ्नुभयो भन्दाखेरि त्यहाँ प्रश्न के छ भन्नुहुन्छ भने रासोपा सङ्घीयता विरोधी हो। रासोपा तपाईँ त्यसको उदाहरण त पहिलाको चुनावमा उहाँले प्रदेश माननीय उठाउनु भएको छैन, प्रश्न छ नि त, यो त बुझ्नु पर्यो, सङ्घीयता पक्षधरहरूले बुझ्नु पर्यो। रासोपा तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धको पार्टी हो। त्यो एमाले काङ्ग्रेस नेपाल कम्युनिस्ट पार्टी भन्दा पनि डेन्जर हो त्यो। कमसेकम नेपाल कम्युनिस्ट पार्टी एमाले काङ्ग्रेस त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधर हो नि त। रासोपा रविजी बालनजीको पार्टी भनेको त तपाईँको चाहिँ अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरोधी हो, धर्मनिरपेक्षको विरोधी हो उहाँहरू। त्यहाँ सोध्नुहोस् उहाँको नेता, धर्मनिरपेक्षको विरोधी हो। हामी त धर्मनिरपेक्षधर हो नि त, कुलमानजी धर्मनिरपेक्ष पक्षधर हो, सङ्घीयता पक्षधर हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै प्रत्यक्ष निर्वाचन प्रणालीमा जानुपर्छ र सुशासन कायम गरेर नेपाललाई समृद्धि नेपाल बनाउनुपर्छ भन्ने लक्ष्यको पार्टी व्यक्ति हो नि त उहाँ। सुशासन कायम गर्नुपर्छ भन्ने पार्टी हो। फेरि हाम्रो पार्टी राष्ट्रिय परिवर्तन पार्टी एउटा जेनजीको रगतबाट बनेको पार्टी हो। त्यो कसैले बारबारा फाउन्डेसनले, होइन, टिबी10 एजेन्टहरूले, होइन, दलाई एजेन्सीहरूले पैसा दिएर बनेको पार्टी होइन नि त।
होइन, तपाईँले यसरी आरोप लगाइरहँदाखेरि आज बालेन शाह, रवि लामिछाने भन्ने बित्तिकै जनताको सागर त्यता छ।
हजुर,
हेर्नुहोस् है, हरेक कार्यक्रममा बालेन पुग्छन्, जहाँ पुग्छन् बालेन त्यहाँ जनसागर, जनताको जनसागर। यो के भइरहेछ भन्नु न?
त्यो चाहिँ यस्तो उहाँहरूले अहिले चाहिँ एउटा जेनेरेसन जुन होइन, जेनेरेसनमा चाहिँ सामाजिक
वाह वाह छ, जनताको वाइ वाइ छ, हाई हाई छ। अब फागुन 21 पछि राष्ट्रपतिको वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री बन्दैछन्, के छ तपाईँको टिप्पणी यस विषयमा?
उहाँ बालेनजी नेपालमा प्रधानमन्त्री हुने लाइनको मान्छे पनि होइन, हुँदैन पनि।
होइन, उहाँलाई रासोपाले प्रधानमन्त्रीको रूपमा हस्ताक्षर सहित सहमति सहित
प्रधानमन्त्री त पार्टीले हस्ताक्षर गरेर हुने होइन होला, चुनाव जित्नुपर्छ होला, जनतामा अनुमोदन हुनुपर्छ होला, जनतामा अनुमोदन भएपछि संसदीय दल बन्नुपर्छ होला, संसदीय दलमा दलभित्रको खिचातानी हुन्छ होला। उहाँहरूको पार्टीभित्रको सिस्टम त हो नि त। आज म प्रधानमन्त्री हुन्छु भनेर नेपालको चाहिँ अब धेरै नेताहरू चाहिँ अब नयाँ नेताहरू पनि कुर्लिरहनु भएको छ, त्यसको त प्रक्रिया हुन्छ नि त, प्रक्रियाले हुने नि त। पहिला त जनताबाट अनुमति भएर आउनु पर्यो। अब अघि तपाईँले भन्नुभयो बालेन रविजीहरूको पार्टी वाउ वाउ छ भन्नुभयो, उहाँले अब यो सामाजिक सञ्जाललाई प्रयोग गर्नुभएको छ। मलाई लाग्छ नेपाली जनताले त उहाँलाई मानेको छैन। किन मानेको छैन भन्दाखेरि 2 करोडभन्दा बढी सहकारी ठगी काण्डमा धरौटी राखेको पार्टी सभापति भएको पार्टीले देशमा के गर्न सक्छ? हिजो चाहिँ जङ्गलमा बसेर गाउँ बस्तीमा ओपियाले टोकेको नेता प्रधानमन्त्री हुँदा त भ्रष्टाचारी भए, प्रधानमन्त्री नै नभई प्रधानमन्त्री हुने लाइनमै नपुगी चाहिँ 2 करोड भन्दा माथि धरौटी राखेर पनि पार्टी सभापति पनि राजीनामा नदिने, अनि पार्टीमा जनतामा फेरि म ठिक छु भनेर उम्मेदवार जाने, त्यस्तो अनुशासन भएको पार्टीले देशमा के गर्न सक्छ? जनताले यो कुरा बुझ्नुपर्छ।
पहिलो पार्टी बन्दैछ राष्ट्रिय स्वतन्त्र पार्टी, यो देशको पहिलो नम्बर 1 शक्ति बन्दैछ।
कसरी बन्छ? कसरी बन्छ? कसरी बन्छ? सामाजिक सञ्जालमा चाहिँ फेसबुकमा हाल्दैमा ठुलो पार्टी बन्छ?
होइन, काङ्ग्रेस, एमाले, माओवादी यी तीन दलले काम गरेन।
अब
अब नयाँ बनाउँदा नयाँको नेतृत्व गरिरहेका छ, जेनजीको नेतृत्व गरिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले।
होइन, रासोपा पार्टी नयाँ हो, होइन, रासोपा नयाँ हो।
होइन, नयाँ भन्छन्
कसले कहिले जन्मेको थियो, कति वर्ष भयो?
उहाँहरू, आफूलाई नयाँ भन्नुहुन्छ।
गृहमन्त्री तथा उप प्रधानमन्त्री खाने पार्टी नयाँ हो।
बालेन जस्तो कुशल नेता आउनु भएको छ,
अब बालेनजी कुशल हो भने त काठमाडौँमै लड्नुहुन्थ्यो नि, झापामा किन आउनुभयो?
विज्ञ विज्ञहरू छन्,
होइन, हार्नलाई आउनुभयो नि त, जित्नलाई।
पत्रकारिता क्षेत्रको दिग्गज व्यक्तिहरू छन् राष्ट्रिय स्वतन्त्र पार्टीमा।
तपाईँको पत्रकारिता दिग्गज हुनुहुन्छ होला, पत्रकार भनेको मुलुकको चौथो अङ्ग हो। त्यो भ्रष्ट र सुशासन कायम गर्नलाई वकालत गर्ने संस्थाको व्यक्तिहरू नै राजनीतिमा आएपछि त्यो राम्रो होला? त्यसले देश बन्छ होला? कसले खबरदारी गर्ने? जो मुलुकमा स्थायी शान्ति कायम गर्नको लागि, सुशासन कायम गर्नको लागि, समृद्धि नेपालका ल्याउनको निम्ति प्रत्यक्ष निर्वाचन प्रणाली जनताले मत अधिकार प्राप्त गर्नका लागि वकालत गर्ने पत्रकार साथीहरू नै अब चुनाव लड्न आएपछि देशको स्थिति कता जाँदैछ? पत्रकारी पेसा भनेको त राजनीतिक पेसा होइन, त्यो त मुलुकको चौथो अङ्ग, जन्मिँदै चौथो अङ्ग त्यो प्रधानमन्त्री भइरहनु पर्दैन, राष्ट्रपति भइरहनु पर्दैन।
होइन, आन्तरिम सरकारको सञ्चार मन्त्री भइसकेको जगदीश खरेल पनि राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव चिन्ह घन्टीबाट उम्मेदवारी दिनुभएको छ। देशभरि चर्चा छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी यो नेपालको पहिलो दल, देशको पहिलो दल 2/3 मत ल्याउँछु भनेर दाबी गरिरहेका छन् कि
तपाईँको पत्रकार, तपाईँको मिडिया मार्फत म दाबी होला, दाबी गर्न पाउँछ। अब उम्मेदवार उठेपछि जित्छु भन्ने सबैको हुन्छ, जनताको हातमा छ जिताउने। उहाँ कसरी सञ्चार मन्त्री,
बालेन्द्र शाह नै प्रधानमन्त्री हो।
सुन्नु न, पत्रकार भएको सुन्नुहोस् है,
अर्को वरिष्ठ नेता सोडिम वाग्ले, डाक्टर सोडिम वाग्ले अर्थविद अर्थमन्त्री बन्दै हुनुहुन्छ।
अर्थविद होला, अर्थमन्त्री भएको देखियो धेरै होइन।
उहाँहरूले त आउने वर्षको बजेट लेखन सुरु गरिसक्नुभयो के पार्टीमा।
तपाईँको सुन्नुहोस् है, तपाईँको बजेट कस्तो लेख्नुहुन्छ? अब सहकारी ठगी केसमा परेको पार्टी सभापतिलाई कारबाही गर्न नसक्ने विज्ञहरूले होइन, त्यो पार्टीमा सहकारी ठगीको मुद्दा लागेछ, धरौटी राखिरहेछ, पार्टी सभापति राखिरहेछ, उम्मेदवार दिइरहेछ, त्यस्तो पार्टीभित्रको नेताहरू चाहिँ अब विज्ञ भए पनि कसरी विज्ञ भन्ने होला? नेपाली जनता आफै जान्दछ। अब एउटा पत्रकार गरिरहेकोले स्वतन्त्र चुनाव गराउनको निम्ति होइन सञ्चार मन्त्री बनाएको साथीले राजीनामा दिएर उहाँ इच्छा लाग्यो लड्न पाउनुभयो, तर उहाँलाई त जेनजीहरूले बनाएको हो नि त, राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको मन्त्री त थिएन।
हो।
अब रासोपाबाट फेरि गएर मन्त्री हौँला भन्ने उहाँको लक्ष्य होला, त्यो ठिक छ, उहाँलाई शुभकामना। तर जनताले जान्नुपर्ने कहाँ चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी जो साथीहरू हुनुहुन्छ, अब विदेशबाट भोट माग्ने चाहिँ बढी चलन छ कि तपाईँको, विदेशबाट चाहिँ भोट माग्ने, आमा बाबालाई खर्च पठाउँदिनँ, त्यहाँ घन्टीलाई भोट दिन, त्यो किसिमको जुन प्रेसर छ त्यो गलत हो।
हो,
तपाईँको कहाँ हो भन्दाखेरि रासोपाले इमान्दार राजनीति गरेको हो कि होइन भन्ने क्वेसन हो। इमान्दार राजनीति भन्ने तपाईँको चाहिँ एउटा सामान्य अभियोग लाउँदा पार्टी सभापतिले राजीनामा दिनुपर्छ, त्यसको चाहिँ उत्तर दिन नसकेपछि राजीनामा दिनुपर्छ भने अदालतमा धरौटी झुन्डाएर पनि फेरि पार्टी सभापति रहिरहने यो नयाँ हो त? यो पुरानो बन्धन महापुरानो हो। यो चाहिँ राणा कैदा, राणाहरूको पालाको जस्तो भयो, निरङ्कुश पञ्चायत जस्तो भयो। पञ्चले जे पनि बोल्न पाउने होइन, जे गर्न मिल्ने, उसलाई कारबाही नहुने भनेपछि रास्वपा चाहिँ पञ्चे जस्तो देखियो, राणा जस्तो देखियो, उहाँहरूको चाहिँ पार्टी त देखिएन नि त, इमान्दार देखिएन नि त, जनपक्षीय देखिएन नि त। जनताको त्यत्रो अरबौँ चाहिँ घोटाला भएको जुन छ, सहकारी ठगको केस छ, उहाँलाई चाहिँ सम्पत्ति सुदृढीकरणको मुद्दा लाग्ने, सम्पत्ति सुदृढीकरण गर्न पनि चाहनु भएको छैन होइन। इमान्दार राजनीतिकले त पार्टी सभापति छोड्नु पर्यो नि। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी यदि नयाँ हो भने पार्टी अध्यक्षले राजीनामा दिनु पर्यो। म उम्मेदवार पनि हुन्न, साथीहरू पार्टी चलाउनुहोस्, म जुन दिन अदालतले न्यायालयले मलाई सफाइ दिन्छ, मेरो कसुर छैन भनेर प्रमाण दिन्छ, त्यो दिन फेरि म पार्टी सभापति हौँला। अहिले चाहिँ मैले पार्टी सभापति छुइनँ, मैले राजीनामा दिएँ, म सांसद पनि लड्दिनँ, मेरो कारणले पार्टी चाहिँ अब ढ्वाङ ढ्वाङ गनाउने भयो भन्ने हिम्मत राख्नु पर्थ्यो नि त। भनेपछि त केपीहरू, प्रचण्डहरू, शेरबहादुर देउवाहरू पनि ऊ त धेरै पुरानो देखियो, नयाँ त देखिएन। नयाँ बन्नु त भन्नुहोस् त, जनताले पनि हेर्नुहोस् नयाँ बन्यो, सहकारी ठगीको मुद्दामा धरोटी राखेर आएको छ, पार्टी सभापति नि छोड्दैन, अनि चुनावमा पनि जित्छु भन्छ, अनि प्रधानमन्त्री पनि बाँडिन्छ, अनि पार्टीले निर्णय गर्ने हो र प्रधानमन्त्रीको हुने संसदीय दलको अध्यक्ष बनाउने होला नि त, नीति त एउटै होला। त्यसले गर्दाखेरि जुन उहाँहरूले लागिरहनु भएको छ, यहाँ चाहिँ जनतालाई भ्रम सिर्जना गर्नु भएको छ। अब सङ्खुवासभामा पनि तपाईँको चाहिँ इमान्दार व्यक्तिलाई होइन ल्याएर चाहिँ उम्मेदवार खडा गरेको होला, तर पार्टी त ठिक छैन नि। तपाईँ हेर्नुहोस्, काङ्ग्रेसले एउटा इतिहास पुरा गर्यो, एमाले एउटा इतिहास पुरा गर्यो, माओवादीले एउटा इतिहास पुरा गर्यो, रास्वपाले के इतिहास पुरा गर्यो? जन्मिँदै ऊ भ्रष्ट र ठगी देखियो नि त। हामीले एउटा इतिहास कालखण्ड पुरा गरेको पार्टीहरूलाई सम्मानजनक, अब बुढो भयो है, नेताहरू बुढो भयो, अब युवा पुस्ता यो ढङ्गमा जान्छ। तपाईँ हेर्नुहोस्, इन्डिया नजिकै हेरौँ न, भारतमा आई काङ्ग्रेस कत्रो शक्तिशाली थियो आजभन्दा अगाडि, आज छ।
हो हो,
अनि नेपालमा चाहिँ 100 वर्षको काङ्ग्रेस भइरहनु पर्ने, 70-80 वर्ष पुगिन्छ वर्षसम्म एमाले भइरहनु पर्ने, अनि 40-45 वर्षसम्म माओवादी भइरहनु पर्ने, त्यही पार्टीकै नाममा भइरहनु पर्ने हुन्छ। वंश होइन नि त नेपालको। यही नेपालमा चाहिँ दुर्घटना हुनको कारण, मूल कारण भनेकै राजनीति चाहिँ वंश जस्तो भयो, पुस्ता जस्तो भयो।
होइन। अब तपाईँहरू जनतामा जाने हुटुटी छ, फागुन 21 कहिले आउँछ भनेर पर्खेर बस्नु भएको छ।
हजुर हजुर,
जनताको ताजा जनादेश लिएर सरकार बनाउनु पर्छ भनेर लागि पर्नु भएको छ। नयाँहरूको हुटुटी त्यो देखिन्छ। तर आज यो देशको पहिलो दल, दोस्रो दल होइन को वरिष्ठ नेताहरू, नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीज्यूले नै हिजो दिएको वक्तव्य सुन्नुभयो पक्कै पनि। यहाँले संसद पुनर्स्थापनाको कुरा गरिराख्नु भएको छ। देशको न्यायालयले के हेरिरहेछ? यो कुनै पनि चाहिँ
संसद
अवैधानिक छ, न्यायालयले के हेरिबसेको छ, संसद पुनर्स्थापना गर्नु पर्दैन भनेर अभिव्यक्ति दिइरहेको छ।
यो
चुनाव होला नहोला भन्ने अहिले पनि अन्यलमा छ। ठुला दलहरू नै चुनावको निर्वाचनको लाइनमा छैन कि।
ठुला दल, ठुला दल भन्नुहुन्छ, म यसमै
अब के छ तपाईँको टिप्पणी भन्नुहोस्, स्पष्ट बताउनुहोस् है जनतालाई, जनतालाई स्पष्ट बताउनुहोस्।
सुन्नुहोस्, तपाईँको पहिलो कुरो ठुला दल भनेको हो?
नेकपा एमाले काङ्ग्रेस
हामी स्वीकार्दैनौँ। ठुलो दल हिजो थिए सकिए, यसमा प्रश्न हुनुहोस् है।
संसद पुनर्स्थापनाको माग गरिराख्नु भएको छ कि आज?
हुन्छ, सुन्नुहोस्, यसमा प्रश्न, ठुलो दल हिजो सकिए, 23 र 24 को जेनजी आन्दोलनमा ठुलो दल भन्ने छैन, सबै दल समान हो। अब जनतामा जाने, जनतामा भोट थाप्ने, जनमत लिने, जनमत लिइसकेपछि ठुलो र सानो दल त्यति बेला हुनेछ। अहिले ठुलो दल, ठुलो दल तपाईँ पत्रकार साथीहरूले थिए थिए सक्यो, ठुलो दल होइन।
होइन, जनताले हिजो 84 सम्मको लागि त निर्वाचित गरेको हो नि त,
उहाँहरू चाहिँ के भन्दाखेरि सकिसक्नुभयो, जनताले ठुलो सानो कति हैसियत अनुसार दिनुभएको थियो, उहाँको
होइन? 5 वर्षको लागि त म्यान्डेट दिएको हो नि त जनताले, हो कि होइन भन्नु न?
थियो, सक्नु भएन, सक्नु भएन, उहाँले चलाउनु सक्नु भएन नि त,
यो देशले थेक्न सक्छ
देश चलाउनै सक्नु भएन।
2 वर्ष, 2.5 वर्षमा, 3 वर्षमा?
सुन्नुहोस् है, अब तपाईँको जुन केपी ओलीजीले संसद पुनर्स्थापना कुरा न्यायालयले के हेरिरह्यो भन्ने कुरा उहाँले गर्नुभयो नि, उहाँले चाहिँ के हेरेर चाहिँ अस्ति पार्टी दर्ता गरेर चुनावमा उम्मेदवार दर्ता गराउनु भयो?
हो,
के आज चुनाव हारिन्छ, अब आफ्नो हैसियत चाहिँ नेपालमा चाहिँ दलको हैसियत चाहिँ अब नामेट हुने भयो, जनताले बनाउने भयो भन्ने बित्तिकै तपाईँको चाहिँ चुनाव सार्ने कुरा गरेर हुन्छ? चुनाव हाम्रो जेनजीहरूको त, हाम्रो राष्ट्रिय परिवर्तन उज्यालो पार्टीको त चुनाव त हाम्रो प्रमुख एजेन्डै होइन नि।
होइन, निर्वाचनमा जाँदा पनि तपाईँहरूले जुन दल पुराना यिनीहरूको चाहिँ अब एक्सपायर भयो, डेट एक्सपायर भयो भन्दै हुनुहुन्छ नि तपाईँले, उनीहरू नै आउने सम्भावना देखिन्छ। अब तपाईँहरू हिजो जन्मिँदै हुनुहुन्छ, आज तपाईँहरूको सङ्गठन विस्तार भइसकेका छैन, होइन?
जनताले तपाईहरुलाई राम्रोसँग चिनिरहेका छैन, त्यहीमाथि पनि तपाई दल अदल बदल गर्ने एउटा व्यक्ति होइन, तपाईँको पृष्ठभूमि हेर्दाखेरि अब चाहिने देशको जनताले राष्ट्रिय परिवर्तन पार्टीलाई मतदान गर्नुपर्छ, जिताउनुपर्छ, त्यो सरकार पाउने हैसियतमा पुर्याउनु पर्छ भन्ने बलियो आधारहरू, कारणहरू, तपाईँहरूको स्पष्ट मूलत एजेन्डा के के हो प्रष्ट रूपमा बताउनुहोस् के।
हाम्रो राष्ट्रिय परिवर्तन र उज्यालो पार्टी नेपालले हैन, पहिलो त म के भन्छु, पहिलो एजेन्डै के भन्छ, 23 र 24 गतेको आन्दोलनले मलाई लागेको के छ, विश्वास के छ भने नेपाली जनता सचेत भएको छ। जबसम्म सचेत नागरिक हुँदैन, सचेत जनता हुँदैन, सचेत नेता जन्मदैन। नेता भने आकाशबाट निक्लिने होइन, भुइँबाट आउने होइन, त्यही जनताको भिडबाट आउने हो नि त। र मैले त्यसैले सबै नेपाली जनता, सङ्खुवासभा जनतालाई के भन्न चाहन्छु भने पहिला 23 र 24 को दर्दनाक घटनालाई सम्झिदिनुहोस्, मेरो आग्रह। त्यो मूल सुन्नुहोस् है, त्यो घटना किन घट्यो भनेर मनन गरिदिनुहोस्।
मूलत
तपाईँ हामीले दिएको भोटले भयो कि मतले गयो कि ती हाम्रो नानीहरूको गल्तीले घटेको घटना हो त, गोली खानु परेको घटना हो त, त्यो मनन गर्नु आवश्यक छ। र ती आन्दोलनपछि दोस्रो कुरा भनेको चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली। तपाईँले सांसदलाई यहाँ भोट दिएर पठाउने, सांसद चाहिँ 5 करोड 10 करोड खरिद बिक्री भएपछि त्यस्तो खरिद बिक्री भएको सरकारले तपाईँको हितमा काम गर्दैन भन्ने हाम्रो ठाउँमा हो। त्यसैले तपाईँ जनताले सिधै 5 वर्षका लागि जनताले सिधै भोट दिन पाउने अधिकार, प्रत्यक्ष निर्वाचन प्रणाली, राष्ट्रपति प्रणाली हाम्रो पार्टीको मूल एजेन्डा हो। हाम्रो पार्टीले तपाईँले विजय गरिसकेपछि हामी प्रत्यक्ष निर्वाचन प्रणाली, राष्ट्रपति प्रणाली चाहिँ व्यवस्था गर्छौँ। व्यवस्था गरेपछि तपाईँले डाइरेक्ट भोट हाल्न पाउनुहुन्छ र 5 वर्षको लागि स्थिर सरकार बन्छ र त्यो चाहिँ पार्लियामेन्ट सिस्टम रहन्छ, एउटा नीति निर्माण तहको सिस्टमको माननीयहरू जानुहुन्छ त सीमित माननीय हुन्छ, अहिले जस्तो भद्दा माननीय हुने छैन। त्यसो हुँदापछि तपाईँको के हुन्छ, तपाईँले रिकल गर्न पनि पाउनुभयो। फेरि रिकल भनेको त 5 वर्षपछि तपाईँले भोट, यदि उसले बदमासी गरेर 5 वर्ष भोट दिन त नदिएपछि ऊ त हार्ने भयो नि त। तर यहाँ चाहिँ एउटै मान्छे वर्षमा 2 खेपसम्म प्रधानमन्त्री हुने हैन, एकपटक सगरमाथा चढिसकेको मान्छे 1000 पटक चढे पनि त्यही सगरमाथा चढ्ने हो नि त। प्रधानमन्त्री एकपटक भइसकेको मान्छे ल 2 खेपसम्म ठिक छ प्रधानमन्त्री हो, 2 पटक प्रधानमन्त्री भइसकेपछि केही पनि गर्न नसक्ने, फेरि घुमी फेरि तेस्रो चौथो पाँचौँ पटक त्यो फोटो टाँस्नकै लागि प्रधानमन्त्री भएर देश बन्छ त। मूल कारण हामी नेपाली जनता, सङ्खुवासभाली जनतालाई हाम्रो अनुरोध के हो भन्दाखेरि प्रत्यक्ष निर्वाचन प्रणाली नभएसम्म सुशासन कायम हुँदैन। स्थिर सरकार चाहियो नि त 5 वर्षलाई। त्यो राष्ट्रपति गलत छ कि त्यो पार्टीको राष्ट्रपतिले जितेको ठिक छ कि छैन भन्ने त जनताले हेर्न पाउनु पर्यो नि त। यहाँ आज पठाइदियो, अहिले बेलुका प्रधानमन्त्री भएर सुतिरहेको, बिहान उठ्दाखेरि उसको प्रधानमन्त्री पदै गुमेको थाहा हुँदैन प्रधानमन्त्री। त्यो कारण अस्थिरताको कारणले भयो नि त। अनि नेपाली जनता, सङ्खुवासभाली जनतालाई हामीले अनुरोध गरिरहेछ, हाम्रो पार्टीले अनुरोध गरिरहेछ, हामीले हाम्रो उम्मेदवार पनि अब घोषणा गरिसकेको छ, हाम्रो उम्मेदवारहरू गाउँ गाउँ आइरहनु भएको छ, जो घनश्याम वालीहाङ राई हुनुहुन्छ।
होइन, तपाईँलाई थाहा छ, स्पष्ट थाहा छ, संसदीय व्यवस्थामा अहिले हामी छौँ।
हजुर हजुर,
नेपालको राजनीतिक दलहरू संसदीय अभ्यास गरिरहेका छन्। अब तपाईँको पार्टीले इलेक्सन लड्दैछ भने पनि त्यही संसदीय अभ्यासको लागि लड्दैछ, होइन? तपाईँले भने जस्तो कार्यकारी व्यवस्थामा जानको लागि संसदीय व्यवस्थालाई संसदमा 2/3 पारित गरेर त्यो व्यवस्था चेन्ज गर्नु पर्यो, कार्यकारीमा जानु पर्यो, त्यो सम्भावना छ।
अहिले हामीले संसद हामी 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 एकदम सम्भावना छ,
अहिलेको सिनारीमा, अहिलेको करेन्ट इस्युमा, अहिलेको नेपालको राजनीतिक दलहरूको स्थिति हेर्ने हो भने त्यो सम्भावना छ।
यो एकदम सम्भावना छ,
चाहन्छ काङ्ग्रेसले, एमाले चाहन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहन्छ,
सम्भावना छ, सम्भावना छ। किन सम्भावना छ भन्दाखेरि यदि हामी जनताले सुन्नु
तपाईँले चाहेको एजेन्डा अरू दलहरूले चाहन्छ, तपाईँहरू मिल्न सक्नुहुन्छ फागुन 21 पछाडि?
फागुन 21 बजे मिल्ने भन्दा पनि जनताले जनमत दिइसकेपछि त्यहाँ जित्दा पनि, रास्वपामा जित्दा पनि, नेपाल कम्युनिस्ट पार्टीमा जित्दा पनि, एमालेमा जित्दा पनि, हैन, काङ्ग्रेसमा जित्दा पनि प्रत्यक्ष प्रणाली स्वीकार गर्नेलाई नै जनताले जिताउने छ। यदि उहाँले स्वीकार्नु भएन फेरि फेरि जनताले त आन्दोलन गर्नु पर्यो नि त। त्यसैले त हामी भनिरहेछौँ अहिले चिन्नुहोस्, चुनाव अगाडि चिन्नुहोस्। तपाईँको चाहना जेनजी आन्दोलनलाई तपाईँको समर्थन छ, नेपाली जनताको समर्थन भएन जेनजी आन्दोलन सफल भयो। तपाईँ जेनजी आन्दोलनको पक्षमा हुनुहुन्छ भने आफ्नो मत पनि जेनजीको पक्षमा दिनुहोस्।
जुन प्रत्यक्ष निर्वाचन प्रणाली चाहिन्छ भन्ने जनतालाई छ। तपाईँ आज चाहिँ कार्यकर्ता भएको नामले तपाईँलाई चाहिँ पैसाको प्रलोभन नाममा डर धम्की त्रासको भरमा तपाईँको मत जाला त्यहाँ तपाईँले यदि दिनुभयो भने त्यो गल्ती हुनेछ। मैले त भनिसकेँ त, फेरि 23 र 24 भन्दा डरलाग्दो घटना घट्छ नेपालमा, नेपाल घट्छ यदि फेरि यो संसदीय
नेपालमा फागुन 21 पछि जेनजीको पार्टीलाई जनताले अनुमोदन गरेन भने
जेनजीको पार्टीलाई अनुमोदन गरेन भने हजुर हजुर
यसको मतलब राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टीलाई जनताले अनुमोदन गरेन भने
होइन, दुर्घटना हुन्छ। त्यो जनताले नै भोट दिएको आफ्नै नेताको कारणले दुर्घटना हुन्छ।
दुर्घटना हुन्छ। होइन, तपाईँले यो खालको अभिव्यक्ति दिँदै गर्दाखेरि तपाईँलाई आत्मग्लानि भएको छैन?
हाम्रो कारणले होइन कि फेरि छैन।
तपाईँ यो देशमा दुर्घटना गराउन चाहनुहुन्छ?
दुर्घटना रोक्न नै दुर्घटना रोक्नकै लागि हामी भनिरहेछौँ तपाईँको जनमत सही ठाउँमा प्रयोग होस्।
नेपाली जनतालाई भिडाउन चाहनुहुन्छ?
यदि भएन
होइन, नेपाली जनता स्थायित्व चाहन्छ, शान्ति चाहन्छ, देशमा विकास चाहन्छ कि यो देश विकास हुनुपर्छ भनेर सबैलाई
विकास चाहनलाई स्थिर सरकार आवश्यक छ नि त।
आवश्यक छ, स्थिर सरकारको आवश्यक छ।
स्थिर सरकार हुँदैन।
तपाईँहरू जस्तो सानो सानो पार्टीले जनतामा विभिन्न किसिमका भ्रम छर्ने, सानो तपाईँहरूको सङ्गठन कहाँ छ?
हामी सानो नभनिदिनु न, नै कहाँ सङ्गठनले सानो हुने होइन नि त, विचारले ठुलो हुने हो। हेर्नुहोस् है,
यहाँ त सङ्गठन भएको दलहरू छन्, अहिले वडा वडामा कमिटी छन्,
अब तपाईँको वडामा कमिटी छ, उहाँहरूको
विभिन्न भातृ सङ्गठनहरू छन्, अरू दलहरूका
स्थानीय सरकार उहाँहरूको हातमा छ। तर तपाईँ के बुझ्नुहोस् भने
पार्टी सदस्य नै 10-11 लाख छन्।
तपाईँको 11 लाख पार्टी सदस्य भएको पार्टीको अध्यक्षलाई घरबाट घिसारेर कसले निकाल्यो त?
अनि तपाईँहरूको के छ? जेनजीले निकाल्यो,
त्यो जेनजी भनेको चाहिँ को हो त?
तपाईँहरूले हाइजेक गरेको, तपाईँहरूले हाइजेक गर्नुभयो।
आकाशबाट झरेको हो? होइन, हामीले हाइजेक होइन। त्यो नेपाली काङ्ग्रेसभित्रकै जेनजीहरू पनि थिए, एमाले भित्रैबाट जेनजी पनि थिए, माओवादी भित्रैबाट आएका जेनजी पनि थिए। के जेनजी भनेको चाहिँ हामीले राष्ट्रिय परिवर्तन पार्टीले चाहिँ पार्टी घोषणा गरेर जेनजी लगाएर हामीले ठोका हो? जब उहाँहरूले गलत गर्नुभयो, उहाँकै छोराछोरीले हान्नुभयो। उहाँले फकाउँदै हुनुहुन्छ, भ्रम सिर्जना गर्दै हुनुहुन्छ, दिनको दिन जेनजी यति प्रवेश गरो भन्दै छ, तर जेनजीको शहीदलाई उहाँले स्वीकार्नुभयो। आज एमालेको कार्यालयमा, नेपाली काङ्ग्रेसको कार्यालयमा, नेपाल कम्युनिस्ट पार्टीको कार्यालयमा गएर हेर्नुहोस् त, 76 जना शहीदको चाहिँ कहाँ छ ल पठाउनुहोस्, स्वामित्व कायम गरिरहेको छ। त्यसले गर्दा के भन्दाखेरि हामीले दुर्घटनाबाट भिराउन सुन्नुहोस् दुर्घटना
होइन, यो देशमा नि तपाईँले भने जस्तो आज विभिन्न आन्दोलनको नाममा 10 वर्ष जनआन्दोलन भनौँ, त्योभन्दा अगाडिको आन्दोलनको नाममा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो ज्यान शहादत प्राप्त गरिसकेका छन्।
दुर्घटना
यो देशलाई फेरि पनि शहीद चाहिएको हो?
होइन, तपाईँको
यो देशलाई फेरि पनि नेपाली आमाका छोराछोरीहरू बलिदानी चाहिएको हो यो देशले?
हाम्रो चाहना, हाम्रो स्पष्ट कुरा छ, राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपालको स्पष्ट कुरा छ। जब जेनजी आन्दोलनमा दुर्घटना भयो, जेनजी आन्दोलन मुभमेन्टले चाहिँ दुर्घटना हुने स्थिति बनाए यो देशको दलहरूले, तपाईँको शब्द सापट्टि लियो भने ठुलो दलहरूले है, तपाईँको शब्द सापट्टि ठुलो दल भनाउँदाहरूले जेनजी होइन विद्रोह गर्न बाध्य बनायो। बाध्य त उहाँको कारणले भयो नि त। अब फेरि हामी विद्रोह गरिरहने भन्दा यो देशमा फेरि आमाको काख रितिनु पर्ने, चेलीको सिउँदो पुसिनु पर्ने, अनि बालक बच्चाहरू चाहिँ टुहुरो हुनुपर्ने होइन। तपाईँको चाहिँ अब हाम्रो जिल्लाकै दुईवटा भाइहरू शहीद भए, सङ्घसभाकै प्रवीण कुलुङ, साजन मेवाङ।
हो हो, साजन मेवाङ सङ्खुवा सभाले दुईजना छोराहरू गुमाए, होइन?
साजन मेवाङको हेर्नुहोस्, दुईजना गुमा हेर्नुहोस्, हेर्नुहोस्, दुईजना अब नानीहरू छन्, आमा
यो दुईजना छोराहरू गुमाउँदै गर्दाखेरि, दुईजना शहीद बनाउँदै गर्दाखेरि यो जिल्लाले के पाउने?
हजुर बनाउँदै। अब तपाईँ सुन्नुहोस्, अब
तपाईँहरूले उहाँहरूको
हामी त्यही शहीदको सपना लिएर हामी जनतामा आउँदैछौँ, जनतामा गइरहेका छौँ।
मुद्दा कसरी समेट्नुहुन्छ?
सुशासन होइन होइन उहाँ होइन, काङ्ग्रेस र एमाले, माओवादी, रासोपाहरूले त्यो भन्ने अधिकार छैन।
सबैले भन्छन् त्यो त, काङ्ग्रेसले भन्छन्, एमाले भन्छन्, रासोपाले भन्छन्।
किन छैन भन्नुहुन्छ भने 23 र 24 गते घटना घटाउने बाध्यकारी उहाँहरू हो नि त। सत्ता पक्ष र प्रतिपक्ष विपक्षीको भूमिका निर्वाह गरेर उहाँहरू चाहिँ सरकारमा हुनुहुन्थ्यो नि त। त्यो स्कुल गइरहेको स्कुल ड्रेसको बच्चालाई गोली हान्नुपर्ने बाध्यता के थियो? नेपाली काङ्ग्रेसको चाहिँ साथीहरूले कसरी भन्न सक्नुहुन्छ त्यो शहीदको सपना लिएर आउँदैछु भनेर? एमालेको साथीहरूले कसरी भन्नुहुन्छ? अनि विपक्षको भूमिका निर्वाह गरेर बसेको त्यति बेला तत्कालीन माओवादी, अहिले नेपाली कम्युनिस्ट पार्टी भनिएको साथीहरूले, नेताले कसरी चाहिँ हामी त्यो शहीदको सपना पुरा गर्छौँ अनि आफू सत्तामा बसेर मार्ने अनि उसको सपना पुरा गर्छु भन्दै हिँड्दा जनताले विश्वास गर्छ?
त्यस्तो नेपाली जनता छ र अझै पनि के हाम्रो जनता चाहिँ त्यस्तै किसिमको छ, अनबुझ छ? मलाई त्यसो लाग्दैन। नेपाली जनता सचेत छ, सङ्खुवासभा जनता त झन् सचेत छ। त दुईजना शहीद हुन बाध्य बनाउने, सरकारमा सत्ता पक्ष र विपक्षको भूमिका निर्वाह गरेर चाहिँ ठ्याङ ठ्याङ गोली हान्न लाएर चाहिँ मार्न लाउने, अनि आज शहीदको सपना लिएर आयो भनेर रोएर हुन्छ। हामी
होइन, तपाईँले यसो यो अभिव्यक्ति दिइरहँदाखेरि नि अहिले हामी चुनावको सङ्घारमा छौँ, फागुन 21 गते निर्वाचन गराउँदैछ आन्तरिक सरकारले।
त्यो भनिरहेको छैनौँ।
अहिले जनताको माहौल होइन, यहाँको वस्तुस्थितिलाई यसो निहाल्दाखेरि त्यो देखिँदैन, तपाईँले भने जस्तो देखिँदैन कि अहिले पनि पुरानै पार्टीलाई अनुमोदन गर्नुपर्छ
होइन जनता होइन होइन, हाम्रो अभियान गइरहेको छ।
होइन।
जनताले अब तपाईँ
नेपाली काङ्ग्रेस पनि अहिले नयाँ हुँ भन्दै गगन थापाले हिजो मात्रै अभिव्यक्ति दिएको पाइयो। अहिले जेनजी आन्दोलनपछि कुनै पनि दल नयाँ छन् भने त्यो नेपाली काङ्ग्रेस हो भनेर निर्धक्कको साथ गगन थापाले भन्नुभएको छ।
ठिक छ, ठिक छ।
हिजो एउटा अभिव्यक्ति दिनुभएको छ पब्लिक कार्यक्रममा।
अब उहाँले त्यो भन्न पाउनुभयो होइन, उहाँले भन्न पायो।
अहिले काङ्ग्रेस लागेका छन्, एमाले लागेका छन्, नेपाली कम्युनिस्ट पार्टी लागेका छन्। हामी नयाँ हो भनेर भन्दैछौँ। हामी परिमार्जित भएर आइसक्यौँ, दुधले नुहाइसक्यौँ।
उहाँ त जहिले पनि नयाँ हो। यो नेपाली जनता, सङ्खुवासभाली जनता त्यसमा नझुकिनुहोस्। उहाँ जहिले पनि नयाँ, सत्तामा गएपछि पुरानो, पुरानै तौर तरिका, पुरानै विधि उहाँले अपनाउनुहुन्छ भन्नु होला। तर के भन्दाखेरि अहिले म तपाईँको नेपाली जनता र सङ्खुवासभाली जनतालाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले बुझ्नु भएको छ यो आन्दोलन आज चाहिँ नेताहरूले भन्दा जनताले धेरै बुझेको छ। जनताकै छोराछोरी मरेको छ, जनतालाई पीडा छ नि त, पीडा बोध छ नि त। तपाईँको विगतको जस्तो चुनाव हुन्न के? म तपाईँले भनिरहेको दल नेपालमा ठुलो दल हुन्न के?
अब फागुन 21 पछि बिल्कुल
हुन्न, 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 हुन्न। त तपाईँको चाहिँ कसैले एकलौटी अहिलेको परिस्थितिले एकलौटी सरकार बनाउन सक्ने
निर्धक्कको साथ
हुन्न। त्यो चाहिँ हाम्रो जेनजीहरूको समर्थन बिना, जेनजी पार्टीको समर्थन बिना कोही सरकार बन्न सक्नेवाला छैन। र हाम्रो पहिलो प्रस्तावै के हुन्छ त, हामी सरकारमा जाँदा प्रत्यक्ष निर्वाचन प्रणाली स्वीकार्नेहरूसँग त जनताले दिएको मतलब पहिलो नम्बर प्रत्यक्ष निर्वाचन प्रणालीमा जानु पर्यो।
पहिलो नम्बर 1
यो अहिलेको संसदको काम भनेको के हो भने संविधान संशोधन गर्ने अनि राष्ट्रपति वा प्रधानमन्त्री प्रत्यक्ष डाइरेक्ट डेमोक्रेसी स्वीकार्ने भनेपछि त्यसमा चाहिँ एउटा सहमति कायम गरेर देशलाई निकास दिने हो। यदि त्यो गरिएन भने यो ठुलो दुर्घटना हुन्छ। आजको जेनजी पार्टी पनि पुरानो हुन्छ फेरि। म क्लियर भन्छु, आज हामी जुन राष्ट्रिय परिवर्तन उज्यालो पार्टी छौँ, अर्को चाहिँ श्रमदानबाट जन्मिएको नयाँ पार्टी छ हर्क सम्पाङजीको श्रम संस्कृति पार्टी, यी सबै पार्टी के हुन्छ भने यी एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीकै रास्वपाकै लाइनमा
श्रम संस्कृति पार्टी भर्सनमा आउँछ, त्यही भर्सनमा आउँछ।
जनताले राख्छ। हामीले यदि सचेततापूर्वक बढ्यौँ भने र हाम्रो जिम्मेवारी भनेको चाहिँ स्थायी शान्ति कायम गर्नको निम्ति फेरि पनि नेपाली जनताको बलिदानी नहोस्। अब अहिले तपाईँको चाहिँ जनतामा त के त आर्थिक सङ्कट छ होइन, जहिलेको जहिले त मान्छेलाई त के त तपाईँको चाहिँ अब खानाको समस्या हो नि त, भोकाको समस्या छ नि त।
हो हो, होइन, नेपाली जनतालाई चेतनाको समस्या छ, भोकको समस्या छ, गरिबको समस्या छ, गरिबीको समस्या छ, ठाउँ ठाउँमा खानेपानी छैन, बिजुली बत्ती छैन, नेटवर्क छैन।
चेतनामा त उठ्नुपर्छ गरिबी। अनि गरिबी किन भएको नै नेपाली जनताले यो बिजुली तपाईँको सुन्नुहोस् है, अब
यो अवस्थामा नेपाली समाज चलिरहेको छ कि
हामी चाहिँ के प्रतिबद्ध गर्दैनौँ भने पुरानो दल जस्तो होइन,
अहिले पनि पुराना दलहरूले
राजनीतिक प्रतिबद्धता चाहिँ पानी ल्याइदिन्छु, बाटो बनाइदिन्छु, बिजुली ल्याइदिन्छु होइन, पुल बनाइदिन्छु भन्ने होइन के।
पैसाको प्रलोभन, तपाईँको प्रतिबद्धता त्यो होइन।
हाम्रो प्रतिबद्धता भनेको पहिलो अहिलेको चुनाव भनेकै के कारणले 23 र 24 गते दुर्घटना भयो त नेपालमा भन्दा चाहिँ अस्थिर सरकारको कारणले। पहिला स्थिर सरकार बनाऊ, होइन, स्थिर राज्य सत्ता बनाऊ, त्यसको लागि चाहिँ जनताबाट डाइरेक्ट डेमोक्रेसी, जनताले प्रत्यक्ष प्रणालीबाट छान्न पाउने अधिकारको राष्ट्रपति छानौँ। छानेपछि सुशासन कायम गर्ने त विकास बाटो भन्ने त कर्मगत हो नि त। कर्मचारी नेतै मन्त्री नहुँदा मुख्य सचिवले नि दिन्छ नि योजना त दिँदैन। जनता त सचेत हुनु पर्यो, त्यो आफै आन्छ कि सिस्टममा लाने हो त। त्यो नेताको गाउँमा धेर लाने अनि कार्यकर्ताको गाउँमा थोर दिने, जनताको घरमा चाहिँ पुऱ्याउँदै नपुऱ्याउने हुन्छ। देश त सिस्टममा चल्ने होला नि त। त्यो सिस्टमले आउने हो, बाटो बिजुली आवश्यकता आधार राज्यले बजेट विनियोजन गरेर पठाउने हो। त्यो पठाउनुभन्दा अगाडि के भन्दाखेरि नेपालको दलहरूमा एउटा समस्या छ कि सर। के समस्या छ भन्दाखेरि दलहरूले जनतालाई कार्यकर्ताको रूपमा सम्झिने, दलहरूले जनतालाई के सम्झिनु पर्ने, आफ्नो सन्तानको रूपमा सम्झिनु पर्ने।
जसरी हामी आमा बुवाले हामी सन्तानलाई माया गर्छौँ नि, नेपालको राजनीति कर्मी राजनीतिबाट राजनीति जो दलहरूले चाहिँ जनतालाई त्यसरी माया गर्नु पर्यो र राज्य सत्तामा पुगिसकेपछि त्यो व्यवहार गर्नु पर्यो। आफ्नो परिवारलाई चाहिँ अटी नअटी नियुक्तिहरू दिने, कहाँदेखि चाहिँ स्रोत छ स्रोतलाई तान्ने होइन नि त। नेताको काम त स्रोत व्यवस्थापन गर्ने होला, राजनीतिक दलको त स्रोत व्यवस्थापन गर्ने होला। हामी फरक ढङ्गबाट जाँदैछौँ। यदि नेपाली जनतालाई अहिले हामी चुनावमा आएका छौँ, कुन शर्तमा चुनावमा आएका छौँ भने प्रत्यक्ष निर्वाचन प्रणालीमा जनतालाई अभिमत दिन पाउने अनि संविधान संशोधन त्यो व्यवस्था गर्ने। त्यो नभए पनि फेरि के भने हामी यदि ल तपाईँले भन्दा सानै दल भयौँ भने तर हाम्रो अभियान त ठुलो हुनेछ। हामी जनतासँग निरन्तर जानेछौँ र जनतालाई हामी कुरा बुझाउनेछौँ। के बुझाउँछ भन्दाखेरि अब श्रमसँग जोडिनु पर्यो क्या, नेता श्रमसँग जोडिनु पर्यो। चुनाव लडिरहेको छ नेता, सदरमुकाममा नेता बसेर के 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 आधारले उसले चाहिँ गुजारा तारिरहेछ त्यो जनताले बुझ्नु पर्यो नि। उसको जनजीविकाको, उसको जीवन परिवार पाल्नको स्रोत चाहिँ के हो त? अब जनताले क्वेसन गर्नुपर्छ, हामी त्यो भन्छौँ।
होइन, तपाईँहरू श्रमको कुरा गर्दै हुनुहुन्छ अहिले, तपाईँको पार्टीको एजेन्डा पनि छ भन्नुभयो होइन?
हजुर हजुर,
श्रम संस्कृति पार्टी जो अहिले हर्क साम्पाङज्यू यो देशको प्रधानमन्त्री म नै हो फागुन 21 पछि भनेर उहाँले पनि भन्दै हुनुहुन्छ, मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, म यो देशको प्रधानमन्त्री बन्छु, म प्रधानमन्त्री बनिसकेपछि कायापलट हुन्छ भनेर भन्दै हुनुहुन्छ।
उहाँलाई प्रधानमन्त्री बन्नुहुनेछ, उहाँलाई शुभकामना।
तर तपाईँहरू त्यो पार्टीसँग किन मिल्नु भएन?
होइन होइन होइन, अब यस्तो छ, तपाईँको उहाँको राजनीतिक आन्दोलनको पृष्ठभूमि फरक भयो।
तपाईँहरूको पार्टी किन एकबद्ध हुन सकेन?
हामीले कोसिस नगरेको होइन, छलफलहरू गरेको हो। अब नयाँहरू
तपाईँले भने जस्तो जेनजेडको मुद्दाहरू समेटिँदैन त्यो पार्टीमा?
होइन, त्यो उहाँहरूसँग मिलेन, किनभने उहाँहरूको पृष्ठभूमि नै अलग। उहाँहरू श्रमदान गरेर देश बन्छ भनेर बनेको पार्टी हो। अब नेपाली जनता जो जो श्रमदानले देश बन्छ भन्नुहुन्छ उहाँहरूले नै उहाँलाई साथ गर्नु होला, मैले टिप्पणी गर्न चाहिनँ होइन। हामी मुलुकमा जेनजी आन्दोलनको बलिदानलाई संस्थागत गरेर यो शहीदको सपनालाई संस्थागत गरेर लानुपर्छ भन्ने हाम्रो बाटो अलग हो।
अलग छ।
र उहाँले चाहिँ श्रमदान गरेर चाहिँ अब घरमा काम गर्नु छोडेर हप्तामा एक दिन श्रमदान गरेर सबै जुटेर देश बनाउनु पर्छ है भन्ने हुन्छ। तर मैले देखेको हो नेपालमा यो श्रमदानको अभ्यास थुप्रैले गरेको छ। अहिलेसम्म मैले श्रमदान सफल भनेको राणाहरू मात्रै होला भन्छु होइन। अहिले राणाहरूले श्रमदानमै बनाउन लागेको दरबारहरू हो त्यत्रो ठुल्ठुलो होइन काठमाडौँमा
होइन, धेरैले टिका टिप्पणी गर्छन् हर्क साम्पाङ सफल भइसक्नुभयो, अब यो देशको प्रधानमन्त्री बन्नुहुन्छ भनेर।
होइन। त्यो सफल र असफल त उहाँ अब चुनाव जित्नुपर्छ, उहाँको चुनाव क्षेत्रबाट जितको शुभकामना। जितेपछि संसदीय व्यवस्थामा आएर उहाँ प्रधानमन्त्री बन्नु होला, उहाँको पार्टीको संसदीय दलको नेता हुनुहोला, उहाँलाई छुट छ। तर के भन्दाखेरि हामीले भनेको श्रम र उहाँले भनेको श्रममा अन्तर छ। हामीले विदेशमा रहेको साथीभाइलाई भावना फिटेर उहाँलाई खुस बनाएर होइन, अर्थ सङ्कलन गरेर श्रमदान गरेर देश बन्दैन भन्ने पक्ष हाम्रो। श्रम गर्नुलाई चाहिँ कस्तो हुनु पर्यो भने राज्यको नीति हुनुपर्छ भन्ने। त्यो चाहिँ तपाईँको पत्रकार साथीहरूलाई लगेर अब ढुङ्गा बोकेर अनि बाटो बनाएर श्रम हुन्छ त। तपाईँलाई सम्झना गराउँछु, अरुणको तम्मेको पुल याफू दिदिङ माङतेवाको जनताले श्रमदानले बनाएको होइन त। त्यो जमाना पुल थिएन, राज्यले थिएन, पुरानो लठारो राज्यले फेरेको लट्ठाहरू ल्याएर हामीले पुल थापेको होइन त। त्यति बेला मेरो काका हर्कराज स्वयं बनाउने र चुटीहरू चाहिँ तपाईँको चाहिँ लट्ठै पुरानो चुटीहरू चाहिँ अरुणमा झन्डै फस्यो। अब बाबैले चाहिँ अब अरुणको चाहिँ पूजा गर्ने चाहिँ पार्थ के अरे भाकालै गर्नुपर्ने बाध्यता भयो। त्यो अभियानको चाहिँ अभियान त दिदीको हाम्रो चाहिँ दलबहादुर हुनुहुन्छ, गणेश मेवाङ हुनुहुन्छ होइन। उहाँले गरेको काम त हामी उहिले गरेका छौँ क्या। आज हाम्रो सिलिचोङ गाउँपालिकामा भन्नुहुन्छ भने विगतमा एक दिन श्रमदान भन्ने चाहिँ महिनामा एक दिन चाहिँ बाटो बनाएको हेर्नुहोस् त कतिले छाप गाउँै हिँड्ने
होइन, उहाँको पार्टी नयाँ छ, टिक्का टिप्पणी धेरै नगरौँ, गर्छु भन्ने हुटुटी छ, देश बनाउँछु भन्ने हुटुटी छ होइन?
होइन। उहाँको छ। तर के भन्दाखेरि उहाँ हामी श्रम भनेको चाहिँ राज्यबाटै श्रमको चाहिँ हुन पर्यो। श्रम कसले कति गर्ने नीति हुनु पर्यो, त्यो गर्नुपर्छ।
श्रम नीति हुनु पर्यो, त्यो व्यवस्था राज्यले निर्माण गर्नु पर्यो भन्ने
त्यो पक्षमा हामी छौँ होइन, उहाँ पनि हुनुहुन्छ होइन।
उहाँ पनि हुनुहुन्छ।
हामी भोलि ठाउँ पुग्दाखेरि सहकार्य होला, एजेन्डा मिलेको ठाउँमा सहकार्य। अब हामी त चुनाव अगाडि सहकार्य गरौँ भन्ने प्रस्ताव पनि गरे हो, प्रस्ताव गर्ने म आफै पनि हो होइन। अब यो ठुला दल तपाईँलाई भनेको दलहरूले चाहिँ अब अर्थतन्त्र खन्याएर जनतालाई भ्रम सिर्जना गरेर फेरि देश दुर्घटनामा जानु लाउनु भयो
नेतृत्व तहमा मिलेन कि कुरा, कुन तहमा मिलेन खास कुरा?
होइन। उहाँको इच्छा के भने जनतासँग अब एक्लै एक्लै जाउँ, हामी एक्लै एक्लै जाउँ, जनतामा जनमत लिउँ, अब पुरानोहरू जस्तो हामी पनि
जस्तो छ त्यस्तै जनताको जनादेश लिएर आउँ भन्ने भयो होइन।
गठबन्धन गऱ्यौँ भने लियौँ, गठबन्धन गऱ्यौँ भने हामी कसरी नयाँ हुन सक्यौँ र भन्ने नै उहाँहरूको।
अब कार्यक्रमको अन्तिममा आएँ म।
हजुर
तपाईँलाई यो प्रश्न सोधियो हुन्थ्यो, मैले यो भन्नु छ भन्ने छ भने तपाईँले प्लिज, यो अन्तरङ्ग कुराकानी हो होइन, तपाईँलाई यो लागेको छ र यो सोध्नु पर्ने थियो तपाईँले भन्ने मबाट कहीँबाट छुटेको छ भने प्लिज।
हजुर हजुर होइन, तपाईँले अब जिल्लाको विषय भन्दा नेसनल रूपमा चाहिँ तपाईँले उठाउनु भएको छ।
हो हो।
अब जिल्लाको विषयमा केही छ भने अब तपाईँले राखिदिनुहोस् होइन क्वेसनहरू, नत्र नेसनल लेभलमा जुन उठेको छ, नेसनल इस्युजमा आएको छ र तपाईँको मिडिया मैले भन्न पर्ने चाहिँ अब मेरो उम्मेदवार साथीहरूलाई भोट मागिदिने कुरा रह्यो होइन, त्यति हो, अरू कुरा केही त्यस्तो छ जस्तो लागेको छैन।
राष्ट्रिय परिवर्तन पार्टीलाई यसपटक सङ्खुवासभा जिल्लाबाट
अब हजुर, एकदम इमान्दार, स्वच्छ छवि भएको, भ्रष्टाचारमा काहीँ पनि नमुछिएका उम्मेदवार हाम्रो चाहिँ अब के अरे घनश्याम वालिङ राई र चन्द्र खनाल र तपाईँको चाहिँ शहीद परिवार साजन मेवाहाङको आफ्नै भाउजू साइली भाउजू, उहाँ एउटा शहीद परिवारको तर्फबाट हाम्रो पार्टीले शहीदहरूलाई सम्मान हुने गरी, शहीदहरूको नेतृत्व हुने गरी उत्तर कुमारी कुलुङ मेवाहाङलाई उम्मेदवार छानेका छौँ।
नमुसिएका वालिङ।
त्यसैले सङ्खुवासभाको हकमा हाम्रो दुइटै चुनाव चिन्ह होइन, प्रत्यक्ष र समानुपातिक बाँसुरी चुनाव चिन्ह भएको कारणले प्रत्यक्ष चुनाव चिन्ह र समानुपातिक दुइटैमा बाँसुरी चुनाव चिन्हमा सङ्खुवासभावासीले चाहिँ मतदान गरिदिनुहोस् भन्ने म आग्रह गर्छु तपाईँहरूलाई।
हस्, thank you so much समय र संवादको लागि।
नमस्कार।
हस् हस्।
हस्।